सज्जनहरू, नेपाल एउटा अकर्मण्यताको भुमरीमा रुमलिरहेको छ। यो कर्मभूमि, ज्ञानभूमि, धर्मभूमि, देवभूमि, यसको प्राग ऐतिहासिक पृष्ठभूमि हेर्ने हो भने नेपाल विश्वको एउटा आध्यात्मिक केन्द्र हो। मैले अमेरिका लगायत विभिन्न मुलुकमा गएर भन्ने गरेको छु, नेपाल भनेको विश्वको इपिसेन्टर हो, आध्यात्मिक इपिसेन्टर हो, आध्यात्मिक केन्द्र। यो कुरा हामीले अलि मिडिया मार्फत पनि उजागर गर्न जरुरी छ। हामीले भौतिकताको कुरा मात्रै, राजनीतिक कुरा मात्रै मिडिया मार्फत सञ्चारित गर्ने होइन। यो भूमिको गरिमा के हो, यसको महत्त्व के हो, यसको चाहिँ के अरे महिमा के हो, यसलाई उजागर गर्न आजको आवश्यकता छ। यो भूमिको महिमा हामीले उठान गर्न नसक्दाखेरि हाम्रा युवा पङ्क्तिहरू पलायन भइरहेका छन्। यो भूमिको गरिमा महिमा हामीले उजागर गर्न सक्दाखेरि चाहिँ यो भूमिप्रतिको हेयको दृष्टिकोण पैदा भइरहेको छ। त्यसैले यो भूमिको प्राग ऐतिहासिक पृष्ठभूमि हेर्ने भने यो सनातनको भूमि हो। सनातनी भूमिमा विशेष त वैदिक, किराँत, बोन, बौद्ध यो संस्कारयुक्त मान्यतालाई उठान गरेको भूमि, विश्वमा ज्ञान र ध्यानको भावलाई उजागर गरेको भूमि र विश्वमा विशेष त अहिले जीवन जिउने कला छ नि, यो जीवन जिउने कला हरेक व्यक्तिले अवलम्बन गर्न थालेको छ। विश्वको 184वटा देशमा अवलम्बन गरिएको छ। योग र ध्यान नेपालबाट सुरु भएको छ। आदियोगी शिवजीले योग सुरु गर्नुभयो, ध्यान सुरु गर्नुभयो, त्यसलाई अलिक वैज्ञानिकीकरण ध्यानलाई बुद्धले गर्नुभयो। शिव र बुद्धको भूमि, योग र ध्यानको भूमि, आध्यात्मिकताको भूमि, यो भूमिको उठान अहिलेको विशेष आवश्यकता हो। विश्वव्यापी रूपमा यो भूमिको गरिमा, महिमा, यसको महात्म्यलाई उठान गरी यसलाई उजागर गर्नु, यसको प्रसार गर्नु, यसको सञ्चारित गर्नु आजको आवश्यकता हो। त्यही सोच राखेर नेपाल आमाको चाहिँ स्वस्ति शान्ति भनिएको छ। नेपाल आमालाई केही समयदेखि विभिन्न कोणबाट चाहिँ यसको गरिमालाई खस्काउने काम भइरहेछ, यसको महिमालाई स्खलित गराउने काम भएको छ। त्यसलाई चाहिँ फेरि पुनर्जागृत गर्नका लागि यो अङ्ग्रेजीमा एउटा रिभाइटलाइजेसन भन्छ नि, एउटा पुनर्जागरणको यो अभियान हो। यो पुनर्जागरणको अभियान हामीले दीप प्रज्वलनबाट सुरु गरेका छौँ। 100 करोड दीप नेपालको इतिहासमा पहिलो पटक आदरणीय हरिमहत लगायत दिग्गज मूर्धन्य सामाजिक व्यक्तित्वहरू, त्यसमा प्रमुख संरक्षकत्व प्रदान गर्नुहुने श्रोत्री ब्रह्मनिष्ठ श्री श्री 1008 स्वामीजी हाम्रो बिचमा हुनुहुन्छ। यस्ता स्वामीजीहरूको आशीर्वाद, यस्ता महन्तहरूको, महापुरुषहरूको चाहिँ कृपा दृष्टि हामीलाई प्राप्त भएको छ र जसले गर्दाखेरि हाम्रो यो महान अभियान उजागर हुनेछ। र हामीले पूर्वको, त्यो पनि कोशी नदीको सान्निध्यमा वराह क्षेत्र, भगवान वराहको प्राकट्य भएको भूमि, जहाँ हिरण्याक्षको वध भएको भूमि, वास्तवमा भन्ने भनेदेखि हिरण्य भनेको सुन, सम्पत्ति, धन, अक्षय भनेको आँखा हुन्छ, त्यो भनेको भौतिकता। धनमा, सम्पत्तिमा, पैसामा आँखा गाड्ने चिन्तन जो भौतिकता, अहिले भौतिक अकर्मण्यताले, भौतिक चिन्तन र प्रवृत्तिले विश्वलाई चाहिँ असाध्यै एउटा जडतामा परिलक्षित गरिरहेको सन्दर्भमा आध्यात्मिक जागरण, वराह भनेको अध्यात्मको ज्योति हो। त्यो भौतिकताको समूल अन्त्य गर्दै आध्यात्मिकताको नयाँ विषयको बीजारोपित गरेको भूमि, त्यो भूमि वराह क्षेत्रबाट हामीले एउटा आध्यात्मिक ज्ञानको फेरि पुनर्जागरण गर्ने प्रयत्न गरेका छौँ। नेपाल आमाको चाहिँ महिमा फेरि फिर्ता गर्ने, यहाँ चाहिँ भएका विभिन्न समयमा भएका चाहिँ के अरे विद्वान विदुषीहरूको कहिले आत्महत्यादेखि लिएर हत्यादेखि लिएर, म आफै पनि हत्याको पीडित मान्छे, एउटा चाहिँ पारिवारिक विरासत त्यो किसिमको छ मेरो, यहाँहरू सबैलाई थाहा छ। त्यसैले विगतमा भएका सबै किसिमका हिंसा, हत्या र चाहिँ दिवंगत भएका पितृहरूको नाममा स्वस्ति शान्ति लगायत नेपाल आमालाई भन्ने भने कतिपयले भन्छन् के अरे सतीले श्राप गरेको, त्यो चाहिँ श्रापबाट मुक्त गर्ने, मोचन गर्ने पनि हामीले प्रयत्न गर्न खोजेका छौँ। त्यसैले 100 चाहिँ करोडको दिप प्रज्वलन गर्ने, हामीले 1 अरब दिप प्रज्वलन गर्ने नेपालको इतिहासमा पहिलोपटक। हामी जे कुरा गर्दाखेरि पनि हाम्रो वैदिकहरू दिप प्रज्वलनबाट सुरु गर्छौँ, किराँतहरूले पनि दिप प्रज्वलनबाट सुरु गर्छन्, त्यसै गरी बौद्ध मार्गीहरूले पनि दिप प्रज्वलनबाट सुरु गर्छन्। र हामी पूजा गर्दाखेरि गुरुदेवलाई थाहा छ, शुभम भवति कल्याणम आरोग्यम सुख सम्पद मम अज्ञान विनाशाय दीप ज्योतिर्नमस्तुते भनेर चाहिँ आत्मज्ञान प्रकाशका लागि, अज्ञान निराकरण गर्नका लागि आफूभित्र भएको चाहिँ के अरे एउटा शत्रुता र रिपुताको भावना चाहिँ नष्ट गर्दै मैत्री भावना, करुणाको भावना जागृत गर्नका लागि हामी आफूभित्र एउटा प्रेमको जागृत गर्नका लागि।
ज्ञानको उदय गर्नका लागि गीतामा कृष्ण भगवानले भने जस्तै नहीं ज्ञानेन सदृशं पवित्र विद्यते, ज्ञान भनेको ज्योति हो, त्यो उजागर गर्नका लागि बाह्य रूपमा भित्री रूपमा पनि ज्योति उजागर गर्नका लागि हामी हरेक दिन घरमा पूजा गर्दाखेरि ज्योति बालेर सुरु गर्छौँ। त्यसैले 100 करोड भनेको चाहिँ विश्वमा एउटा चाहिँ राष्ट्र चाहिँ विश्व कल्याण होस् भन्ने कामनाको साथमा गरिएको एउटा जागरणको अभियान हो, जसले गर्दाखेरि राष्ट्रमा शान्ति, समग्र मानवको कल्याण। हाम्रो दर्शनले सङ्गच्छध्वं सम्बोधध्वं सम्भवनांसि जानताम भन्छ, हाम्रो दर्शनले सर्वे भवन्तु सुखिनः भन्छ, हाम्रो दर्शनले देव शान्ति र अन्तरिक्षको शान्ति भन्छ, हाम्रो दर्शनले वसुधैव कुटुम्बकम भन्छ। यो समग्रता के हो त भन्दा हाम्रो वेद र वैदिक दर्शनले भनेको कुरा हरेक व्यक्ति चाहिँ मा कल्याण होस्, प्रेमको जागृत होस्, झैझगडा बन्द होस्, हिंसा बन्द होस्, प्रेमको उदय होस्, आध्यात्मिकताको जागरणको उजागर होस् भन्ने हाम्रो मूलभूत सिद्धान्त र मत हो। त्यसैले गर्दाखेरि यो अभियानले नेपालमा एउटा जागरण पैदा गर्न र नेपालको गरिमा फिर्ता गर्न, मैले भनिहालेँ नेपालको गरिमा गुमिरहेको छ, स्खलित भएको छ, यो गरिमालाई फेरि पुनर्जागृत गर्नका लागि असाध्यै ठुलो सन्देश प्रवाह गर्नेछ। हामी पूर्वबाट सुरु गर्दैछौँ यो अभियान। सम्भवतः यसको चाहिँ मुख्य अभियन्ता हरिमोहनज्यूले अहिले केही कुरा राख्नुहुनेछ। हामी धेरै ठाउँमा यो अभियानको एउटा चाहिँ सुवास छर्नेछौँ, अरू अरू ठाउँमा अरू अरू क्षेत्रमा गएर पनि। त्यसैले अहिलेको व्यक्तिलाई आवश्यक कुरा के हो त भन्दाखेरि भौतिकतासँगै आध्यात्मिकता पनि हो। व्यक्ति चाहिँ अरबपति छ, सुत्ने बेलामा ट्याब्लेट के अरे स्लिपिङ ट्याब्लेट खाएर सुत्छ, मस्तिष्कमा चाहिँ अङ्ग्रेजी भन्छन् एउटा मेलाटोनिन भन्ने हार्मोन चाहिँ रिलिज गर्नुपर्छ सुत्ने बेला व्यक्तिले, त्यो रिलिज नभएर स्लिपिङ ट्याब्लेट खाएर मेलाटोनिन औषधि खाएर अनि मान्छे कृत्रिम रूपमा सुताइ गरिरहेको छ। वैभव त भयो भौतिक रूपमा, आन्तरिक आत्मिक शान्ति भएन। त्यसका लागि आध्यात्मिकताको जरुरी छ। र हरेक व्यक्ति, हरेक घर, हरेक परिवारमा, त्यहाँमाथि राजनेताहरूमा पनि, राज्य सञ्चालकहरूमा पनि त्यो आध्यात्मिकताको विषय विचारोपित गर्नुपर्छ। त्यही कुरालाई फेरि एउटा नयाँ अभियानको साथमा शुभारम्भ गर्नका निमित्त यो 100 करोड दिप प्रज्वलनको अभियान शुभारम्भ भएको छ। यसमा तमाम सज्जनहरूले यो विशुद्ध चाहिँ के भने आध्यात्मिक ज्ञानको प्रचार र नेपालको गरिमा उठान गर्नु चाहिँ यसको मूलभूत उद्देश्य यस्तो रहेको छ। त्यसैले यो उद्देश्य सबै नेपालीको उद्देश्य हो, शान्तिकामी नेपालीको चाहिँ साझा उद्देश्य हो। यसलाई पूर्वदेखि पश्चिमसम्म चाहिँ हिमालदेखि तराईसम्म, पहाडसम्म सबैजना मानिसले र नेपालभरि रहनुभएका चाहिँ सनातनी समादरणीय सज्जनहरूले साथ दिनुहुनेछ। र माघ 19 देखि 25 सम्म हुने यो ऐतिहासिक समारोहमा बराह क्षेत्रमा यहाँहरू आइदिएर यो हाम्रो सङ्कल्पलाई पुरा गर्नका लागि साथ दिनुहुनेछ भन्ने हार्दिक अभिलाषाको साथमा सञ्चारकर्मी साथीहरू तपाईँहरू आएर हाम्रा कुराहरूलाई लिइदिनु भयो, यहाँहरू सबैप्रति हार्दिक सम्मान आभार र आयोजना गर्ने चाहिँ हाम्रो हरिमोहनज्यू लगायत लायन्स क्लब विभिन्न विधाका विशिष्ट व्यक्तित्वहरू, सम्मानित सम्माननीय गुरुदेव हाम्रो स्वामीजी लगायत सबै टिमप्रति साधुवाद। र अन्तमा मलाई यस महान अभियानको एउटा मुख्य भूमिकामा प्रमुख वाचकको हैसियतमा बोलाइदिएर चाहिँ आध्यात्मिक ज्ञान प्रचारका लागि एउटा भूमिका प्रदान गर्नुभएकोमा आयोजक परिवारप्रति पुनश्च हार्दिक साधुवाद, सम्मान, आभार व्यक्त गर्दै मेरो बाणीलाई यहीँ विराम गर्दछु। हरिओम तत्सत। नारायण।